हेलो नमस्ते सम्पूर्ण युट्युब हेरेर बस्नुहुने श्रोताहरूमा। आज म फेरि नयाँ अर्को काम गर्न गइरहेका छौँ। यो भिडियो बनाउने कोसिस गरिरहेको छु, सबैजनाले हेरेर हामीलाई साथ दिनुहोला। हामी यसरी अहिले चाहिँ फेरि नयाँ कामको सिलसिलामा हामी सिलिङ हाल्नको लागि गइरहेको छौँ। यो जुन ट्रस छ, यसरी यो ट्रसको मुनि है यस्तो छ ठाउँहरू, एकदम अप्ठ्यारो जताततै है भित्ताहरू। यसरी हामी जिप्सनको लागि एङ्गलहरू राखेको छ हामीले। यो चाहिँ हामीले काम गरिरहेको छौँ, सुरु गरिरहेको छौँ। यसमा चाहिँ जिप्सन हाल्ने यसरी ट्रसको मुनि हामी हाल्दैछौँ। म तपाईँलाई पुरै भिडियो देखाउने छु। यो ट्रस चाहिँ यसरी लगभग ठुलै छ। जिप्सन फल्सो सिलिङ हाल्दैछौँ, राख्दैछौँ हामी बुन्दै है। यसरी हामी काम गरिरहेका छौँ है। तपाईँहरूको पनि यदि लाउनु परेको छ भने सम्झनु होला फल सिलिङ है। यसरी हामी सबै यता बुन्ने क्रम हाम्रो बुन्दै यहाँसम्म आइसकेको छ। र यता पनि कोठा रहेको छ है। यता पनि लगभग सकिएको छ। यता चाहिँ नि अब बोर्ड राख्नलाई मात्र बाँकी छ है। र यता यहाँदेखि अझै अगाडि ठुलो हल छ। यसरी तपाईँहरूलाई म थोरै भिडियो मार्फत हाम्रो काम देखाउन गइरहेको छु। यता चाहिँ यस्तै छ, सब कोडहरू रहेको छ है। यसरी कोडहरू रहेको छ। यसलाई कोडलाई पनि हामी डिग्रीको हिसाबले बनाइदिएका छौँ। यसरी तपाईँ कोडमा देख्न सक्नुहुन्छ हामीले एङ्गल राखेको। यसरी हामी काम गर्दैछौँ है। यो ठुलो हल छ। यसमा चाहिँ हामी लगभग मेन्टी झुन्ड्याउनको लागि तारहरूको युज गरिसकेका छौँ। हामी तारहरू राखिसकेका छौँ। र अब यता चाहिँ मेन्टी झुन्ड्याउन मात्र बाँकी छ र एङ्गल सबै भइसकेको छ भन्ने हुन्छ। हाम्रो चाहिँ भित्रबाट काम हुँदै आएको छ है। यता चाहिँ सानो सानो कोठाहरू पनि रहेको छ। म पछि तपाईँहरूलाई हामीले यो काम लगभग सकिएपछि अझै पुरा देखाउने छु। हामी कहाँ चाहिँ यसको लागि हामी यो जिप्सनको लागि चाहिँ हामीले कुन बोर्ड प्रयोग गरेका छौँ भने यहाँ तपाईँ देख्न सक्नुहुनेछ। यो हामी कहाँ यो बोर्ड आइसकेको छ, लेखेको छ है सिक्को। यो हामी यसको युज गरिरहेका छौँ यो बोर्ड। यो भित्र हाम्रो जुन तपाईँलाई म अगाडि देखाइसकेको छु त्यसमा राखिने पाटाहरू रहेको हुन्छ। यसमा तपाईँको यो एक बन्डलमा करिब 10 पिस रहेको हुन्छ। 10 पिसमा तपाईँको 8 एमएमको रहेको हुन्छ यो सिलिङ है। अनि यसरी यो 8 एमएमको 10 पिस रहेको हुन्छ है। यो चाहिँ हामी खप्प खप्प यो माथि यो देखिएको भागमा राखिने हो। सजिलो छ, ठिकै, त्यति गाह्रो नि छैन, तपाईँ पनि गर्न सक्नुहुनेछ। यो अलि मेन्टी बुन्न र एङ्गल राखेको बेला चाहिँ अलिक गाह्रो छ, नत्र भने बुन्न चाहिँ सजिलै छ। अब चाहिँ म तपाईँहरूलाई अब बुनिसकेपछि फेरि म तपाईँहरूलाई कस्तो देखिनेछ त त्यो सबै देखाउने छु। तपाईँले यसमा केही अन्यथा लिनु पर्दैन। तपाईँले यदि पङ्खा राख्न चाहनुहुन्छ भने पङ्खा पनि राख्न मिल्छ र लाइटहरू पनि जोड्न सक्नुहुनेछ। यो बोर्डमै जोड्न मिल्नेछ है। यसरी बुन्दैछौँ हामी। अब यसमा चाहिँ हामी लगत्तै बोर्ड राख्नको लागि हामी अगाडि बढ्नेछौँ। अब हेरिदिनु होला सबैजनाले। र यसमा साइड साइडमा पनि झ्यालको कामहरू रहेको छ, झ्याल ढोका है। यो झ्याल ढोकाहरू पनि हाम्रै कम्पनीमा आउँदैछ। यो झ्याल ढोका पनि छिट्टै हामी सम्पूर्ण कामहरू यहाँ सम्पन्न गर्ने कोसिस गरिरहेका छौँ। हामी कामलाई ढिलै नगरिकन छिटो छिटो हामी यो कामको गति लिएर हामी अगाडि बढ्दैछौँ। सबैजनाले हेरिदिनु होला। लगभग अब हामी चाहिँ मेन्टी झुन्ड्याएर ठाउँ ठाउँमा बोर्ड पनि राखिसकेका छौँ है। अब चाहिँ यसको बाँकी रह्यो हामी यसमा बोर्ड काट्ने र राख्ने। यता चाहिँ सानो सानो चाहिँ लगभग लगभग सकिएको अवस्था छ है हाम्रो यो फल सिलिङ हाल्न जिप्सनको लागि। र यता चाहिँ हाम्रो अगाडि भाग चाहिँ म यसरी देखाउन कोसिस गरिरहेको छु। हेरिदिनु होला सम्पूर्ण श्रोताहरूले हाम्रो कामलाई मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला हाम्रो भिडियोलाई, अनि सेयर पनि गरिदिनु होला। र यस्तै कामहरू तपाईहरुको पनि छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईको गाउँठाउँमा आएर हामी सम्पूर्ण सेवाहरू प्रदान गरिदिनेछौँ। यसरी हामी अब चाहिँ लगभग लगभग मेन्टीको काम झुन्ड्याउने काम सकिसकिएको छ बुन्नलाई र बुनिसकेपछि हामी चाहिँ अब लगत्तै हामी यसरी ठाउँ ठाउँमा बोर्ड त राखिसकेको छ। हामी यो चाहिँ साइज मिल्ने कतिको कस्तो छ है, त्यो हामी साइज राखेर कति ठाउँहरूमा बोर्ड राखिसकेका छौँ। हामी यही बोर्डहरू हामी तपाईँको साथमा बोर्ड राख्नेछौँ है। यसरी हामी कुनाहरू पनि यसरी बनाइदिएका छौँ। हामी जस्तो छ त्यस्तै हामी बोर्ड काटेर राख्न लागि कोसिस गरिरहेका छौँ। र यता चाहिँ कोठा पनि यसरी हामी बुनिसकेका छौँ। यो चाहिँ गल्लीको भाग म भिडियो बनाउँदैछु है। यता नि यस्तै छ, हेर्नुहोस्, कोठा, यता नि कोठा छ, धेरै कोठाहरू रहेको छ। कता कता कतै सानो सानो, यो चाहिँ सानो सानो ठाउँमा चाहिँ हामी भ्याइसकेका छौँ। यसरी सानो सानो अब साइडको सानो सानो मात्र काटेर राख्न मात्रै बाँकी छ है। यसरी हामी यसरी काम गरिरहेका छौँ र यहाँ पनि यसरी खाली रहेको छ है। म यो अगाडिबाट आएर बनाएको थिएँ, तपाईँहरू यो भिडियो देखाउन कोसिस गरिरहेको छु। र यता यस्तो छ, हेरिदिनु होला। अब हामी चाहिँ यसमा लगत्तै अब जिप्सन बोर्ड राख्न कोसिस गरिरहेको छौँ। हामी यस्तै बोर्ड राखेर भ्याउने कोसिस गर्नेछौँ। यस्तो देखिनेछ तपाईँको यो फिटिङ सबै भइसकेपछि चाहिँ यसरी तपाईँहरूको घर भवन केमा हाल्न चाहनुहुन्छ, तपाईँहरूले राख्न चाहनुहुन्छ है, यसरी देखिनेछ। यसको चाहिँ विभिन्न थरीथरीका कलरहरू पनि आउनेछ। यो बोर्ड तपाईँलाई कस्तो मन लाग्छ त्यस्तै हामी बोर्डहरू उपलब्ध गराइदिन सकिनेछ। हेर्नुहोला, यसरी जिप्सनको काम भइरहेको छ, फल सिलिङ है। अनि यसरी माथिबाट हेर्दा यसरी देखिन्छ, माथि यसरी अड्किएको हुन्छ। हामीले यो तारको सहायताले ट्रसमुनि यसरी हामी फल सिलिङ हाल्दैछौँ है। यो तपाईँले देख्न सक्नुहुनेछ, यो तारहरू यसरी तारले हामी झुन्ड्याएका छौँ। यो माथिल्लो भएको यो चाहिँ देखिन्न है, फेरि पछि तपाईँले तलबाट यो फिनिसिङ भएपछि यो चाहिँ सबै देखिन्न, यतिको देखिन्छ। र म अरू पनि देखाउने छु। यसरी हामी बुन्दैछौँ यो मेन्टीहरू जिप्सनको लागि है। सबै भिडियो हेरिदिनु होला। यसो काम गरिरहेको छौँ हामीले र यो सबै काम भ्याएपछि फेरि म सबै काम भ्याएको देखाउने छु तपाईँहरूलाई। र म फेरि यो भित्र प्रवेश गरेँ, भित्र चाहिँ हामी राख्नै छ है। भर्खर यो एङ्गलहरू राख्न सकिएको छ, राख्न भ्याएको छ। र हामी यताबाट लगभग लगभग मेन्टीहरू बुन्दै आइरहेका छौँ। यसरी जिप्सन काम गर्न सकिन्छ। तपाईँहरू यदि यस्तै जिप्सनहरू राख्नु पर्यो भने हामीलाई सम्झन सक्नुहुनेछ। हाम्रो अहिले चाहिँ हामी भिमाद आल्मुनियम एन्ड स्टिल उध्द्योग कम्पनी मार्फत हामी यो काममा आएका छौँ र हाम्रो कम्पनीका प्रोपाइटर हुनुहुन्छ बलु सारु मगर र उहाँको अहिले तपाईँहरूलाई कन्ट्याक्ट नम्बर आवश्यकता छ भने 9806724415 तपाईँ कल गर्न सक्नुहुनेछ। यसरी जिप्सन, आल्मुनियम, फलाम सम्बन्धी ग्रिलहरू, यस्तै स्टिलहरू सम्बन्धी सबै कामहरू एकमुष्टमा गर्न सकिन्छ, गरिन्छ। र यस्तै यस्तै रेडिमेड ढोकाहरू पनि तपाईँको घर घरमा डेलिभरी सहित हामी उपलब्ध गराउँदै आइरहेका छौँ। यसरी हामी जिप्सन बुनिरहेको है भिडियो म तपाईँहरूको सामु थोरै राख्न कोसिस गरिरहेको छु। यसरी हामीले काम गरिरहेका छौँ। हामी यो भिमाद स्वास्थ्य चौकीको यो भर्खर नयाँ निर्माण भइरहेको भवनमा हामी यसरी जिप्सनहरू बुन्ने कोसिस गरिरहेका छौँ। र यता हाम्रो भाइले यसरी मेन्टी बुन्दै रहेको छ है, झुन्ड्याउने अवस्थामा। यस्तै हो, हेर्नुहोस्, अब कपडा चाहिँ राम्रो लगाएको छैन है, काममा हो, जस्तो पनि हुनसक्छ। हामी चाहिँ यसरी बोर्ड राख्न सकिन्छ। हामी चाहिँ यसरी बोर्ड हाल्दै अब चाहिँ अन्तिम फिनिसिङ अवस्थामा हो, यसरी बोर्ड राखिन्छ। मिल्यो भने यसरी हामीले मैले जस्तो राखेको त्यसरी ठ्याप्प ठ्याप्प जान्छ, तर मिलेन भने फेरि रुनुपर्छ है। यो पनि तपाईँहरूलाई जारी रहोस्। यसरी हामी जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ हौला जोडौला, ए मन परेकी मान्छेहरू जोडौला। हामी चाहिँ अब यसरी जिप्सन हाल्नको लागि है, बोर्ड हाल्नको लागि यसरी हाल्दैछौँ। यता हाम्रो भाइ भनौँ, अनि म चाहिँ यता अब जिप्सन यसरी हामी यो बोर्डहरू देख्नुभयो होला है। यो बोर्ड चाहिँ यसरी निकाल्न सकिन्छ हामीले निकाल्ने बेलामा। अनि हामी चाहिँ यो सबै जुन यो ग्यापहरू रहेको छ नि, सबै खाली भाग, यसमा चाहिँ हामी सबै यस्तै यस्तै बोर्डहरू राखेर काम गरिरहेका छौँ। हाम्रो कामलाई हेरेर हाम्रो काम कस्तो लाग्छ तपाईँलाई, उस्तै सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिन नभुल्नुहोला। हाम्रो बराल मगर फ्यामिली युट्युब च्यानल मार्फत हामीलाई हेर्न सक्नुहुनेछ। जिप्सन राखिसकेपछि यसरी देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी हामीले जिप्सनको बोर्डमा बत्ती पनि यसरी राख्न सकिन्छ। यो बत्तीको काम पनि भइरहेको छ है। अनि यहाँ बिचमा सायद पङ्खा पनि हुन्छ होला, यसको पङ्खा राख्नै बाँकी छ। सब पङ्खा पनि राख्न मिल्छ तपाईँहरूलाई यदि यस्तै सिलिङहरू राख्दै हुनुहुन्छ भने घरमा। अनि हामी चाहिँ धेरै ठाउँमा फिनिसिङ भइसकेको अवस्था छ। यता चाहिँ थोरै मात्र छ, त्यो नि अब लगभग आजको काम हो। आज सबै हामी फिनिसिङ गर्दैछौँ। र यहाँ ठुलो हल थियो है, अस्ति तपाईँहरूले देख्दा तपाईँहरूले एकदम भित्री भाग अलिक है कस्तो देखिन्थ्यो भने आज अहिले चाहिँ अब यति राम्रो कोठा सजिएको छ, यसरी देख्न सक्नुहुनेछ। हामी सिलिङको काम लगभग लगभग यसरी काम गरिरहेका छौँ। म तपाईँहरूलाई देखाउन कोसिस गरिरहेको छु यसरी कस्तो देखिन्छ भनेर, कस्तो लाग्छ त उस्तै हामीलाई कमेन्ट गरिदिनु होला। र हामी चाहिँ अब लगभग लगभग यता थोरै भित्री भागमा सानो सानो छ है, त्यस कारणले पनि थोरै अब अझै केही समय लाग्ने भएको कारणले हामी चाहिँ यहाँ काम गर्दैछौँ। यता पनि लगभग लगभग फिनिसिङ भइसकेको अवस्था छ। आज चाहिँ म तपाईँहरूलाई हाम्रो जिप्सनको काम चाहिँ हामी फिनिसिङ भएको यसरी हामी सिलिङको काम सकिएको छ है। अब अन्तिम अवस्थामा भइसकेको छ। यसरी लाइटहरू फिटिङ भइसकेको छ र साथसाथै झ्याल ढोका पनि लगभग लगभग राखिएको छ। र यता पनि यसरी आल्मुनियमको झ्याल ढोका रहेको छ। अनि यसरी जिप्सनको चाहिँ यता सकिएको छ। अनि कतै कतै बत्तीको मात्र अपुरो भइरहेको छ, लगभग अरू चाहिँ सकियो भन्ने पनि हुन्छ। अनि आल्मुनियमको झ्यालहरू नि पुरा भएको छैन र जिप्सनको काम चाहिँ सकियो। हाम्रो भिडियो अन्तिमसम्म हेरेर तपाईँलाई कस्तो लाग्छ उस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन नभुल्नुहोला। धन्यवाद।